हाल संसदमा 6वटा विधेयक दर्ता भएका छन्। 6वटा विधेयक छलफल गर्दा निकै समय बित्छ। त्यसबाहेक प्रदेशको नामाकरण र राजधानीको विषय टुङ्ग्याउन पनि बाँकी छ। तर एक नम्बर प्रदेश सरकारले अझै संसदको हिउँदे अधिवेशन बोलाउन आलटाल गरिरहेको छ। प्रदेश सभाका सभामुख प्रदीप कुमार भण्डारीले अब संसद बोलाउँदा बिजनेस अभाव नहुने भए पनि केन्द्रले कानून बनाउन ढिला गर्दा प्रदेशको अधिवेशन अन्यलमा परेको बताए।
प्रहरी ऐन जस्तै प्रदेश लोकसेवा, यी सम्पूर्ण यस्ता कानुनहरू छन् जो अब माथि सुरुवात भएको छ। ती कानुनहरूलाई हेरेर हामीले एकैचोटि बनाएर लान सकिन्छ होला भन्ने हिसाबबाट ती कानुनहरूको पर्खाइमा पनि हामीहरू केही ढिलो भएको हो। समितिहरूलाई पूर्णता दिनुपर्ने कुराहरू छन्, ती सबै नाम र राजधानीका कुराहरू छन्, ती सबै कुरा लिएर जाँदा संसदलाई अहिले तत्काल बिजनेसको अभाव भएको महसुस भएको छैन।
लामो समयदेखि प्रदेश सभाको बैठक नबोलाइँदा सरकारका काम कारवाहीका विषयमा केही जानकारी हुन नसकेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भनाइ छ।
खास गरी उहाँहरू के गर्दै हुनुहुन्छ, कता गर्दै हुनुहुन्छ, संसद पनि बोलाइरहनु भएको छैन। संसद नबोलाएको कारणले सरकार के गर्दैछ भन्ने आधिकारिक जानकारी पनि हामीलाई भएन। एउटा अर्को कुरा, यो मिनी संसद जो चाहिँ के भन्छ महत्त्वपूर्ण दफावार छलफल गर्ने संसद छ, त्यो संसद बनाउनु पर्ने सभापति हामीले उहाँहरूले नाम माग्नु एकदम छिटो हुन्छ होला भनेर हामीले दिइहाल्यौँ, तर उहाँहरूले त्यो पनि बनाउन सक्नु भएन।
यता प्रदेशका मुख्यमन्त्री शेरधन राईले भने माघ 15 गतेपछि मात्रै हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको बताउनु भएको छ।
र सबै सभापतिहरू हामी छान्छौँ यहाँको चाहिँ विधिअनुसार, प्रक्रियाअनुसार। त्यसपछि क्याबिनेटको बारेमा अब यहाँहरूले अन्तर्प्रदेश परिषदको बैठक र त्यसले 29 बुँदे चाहिँ सङ्घीयता कार्यान्वयन कार्ययोजनाको एउटा प्रस्ताव पास गरेको छ।
संसदीय समितिलाई शक्तिशाली मानिन्छ, तर यहाँका विषयगत समितिले भने सरकार र संसदलाई ध्यानाकर्षण गराउने गरी काम गर्न सकेका छैनन्। प्रदेश सभाका संसदीय समितिहरू पनि लामो समयदेखि नेतृत्वविहीन अवस्थामा छन्, जसले गर्दा मिनी संसद भनेर चिनिने प्रदेश सभाका विषयगत समितिहरू सक्रिय हुन सकेका छैनन्। बिनु तिमसिना, मोरङ।